हजुर।
तिमी जाँदाखेरि त्यहाँ र हामीले हाम्रो देशमा गराउने ट्रेनिङको प्याटर्न, त्यहाँको प्याटर्न र फेरि अहिले स्पोर्ट्स साइन्सलाई त्यहाँ जोड्दाखेरि त्यो कता कता तालमेल कतिको मिल्दो रहेछ, कतिको मिल्दैन रहेछ, होइन? र नेपालमा चाहिँ कतिको फलो गरिरहेको छ त्यो ट्रेन्डलाई, साइन्टिफिक छ कि छैन, त्यो विषयमा अलिकति के अनुभव छ?
त अब अहिलेको ट्रेनिङमा हेर्ने हो भने त भास्ट डिफ्रेन्स आइसकेको छ। अब मैले अब डाइरेक्टली गएर हेर्न त पाएको छैन, तर कहिलेकाहीँ हुन्छ नि कुराहरू भइराख्दा, हाम्रो जुनियरहरूसँग कुरा भइराख्दाखेरि, अनि पछि नेसनल टिमको मेम्बरसँग कुरा भइराख्दाखेरि, त्यहाँको कोचसँग कुरा भइराख्दाखेरि समथिङ चेन्जेस चाहिँ आइसकेको छ। तर त्योभन्दा भास्ट चेन्जेस फेरि बाहिरको कन्ट्रीहरूमा आइसकेको छ कि we are in the like the early phase, तर उहाँहरू चाहिँ एडभान्स फेजमा गइसक्नु भएको छ कि दाइ। सो त्यो कारणले गर्दाखेरि पनि मेबी हामी चाहिँ अलि still we are in backwards, हामी ब्याकवर्डै छौँ। तर आफूले गर्ने ट्रेनिङ टाइममा चाहिँ दाइ, तपाईँले भन्नुभयो जस्तै कि अहिले हामीले पढिसकेपछि मलाई फिल भएको कुरा, हामी त पुरै गलत रहेछौँ, अपोजिटमा हिँडिरहेको रहेछौँ, होइन? जस्ट मलाई लाग्छ यो सायद त्यो मेहनतको कारणले गर्दाखेरि मात्र हामीले त्यो ओभरकम गर्न सक्या हो, मेडल आउन सक्या हो दाइ, होइन? नत्र त we were completely doing opposite task के हाम्रो चाहिँ। अब अहिले तपाईँले यही ट्रेनिङको कुरा गर्नु बेला सोच्नुभयो भने मैले भने नि, मेरै माइन्डमा मात्रै कस्तो हुन्थ्यो नि, म यति धेरै थाकेँ, मैले यति धेरै मेहनत गरेँ, मेरो यति धेरै पसिना बग्यो, मैले राम्रो गरेँ।
त्यति मात्रै सोच।
जुन दिन पसिना आएन, आज त ट्रेनिङै भएन, राम्रै भएन ट्रेनिङ, त्यस्तो सोच के दाइ।
त्यो बेला अब त्यो ट्रेनिङको फेजेसहरू पनि थाहा थिएन।
अँ, एक्ज्याक्टली।
त्यसपछि ट्रेनिङ भल्युम अब कहाँ कुन चाहिँ
कति रिकभरी चाहिन्छ, कति रेस्ट टाइम चाहिन्छ, कतिको हामीले भनौँ इन्टेन्समा ट्रेनिङ गर्ने, कति इन्टेन्सिटी हाल्ने, we never know दाइ। मैले भने मेरो त खालि आज थाक्यो, आज पसिना यस्तो लुगा भिज्यो, हो आज बेस्ट ट्रेनिङ हो। अनि जुन दिन लुगा भिजेन, के ट्रेनिङ गरेँ आज, मैले त अल्छी गरेर रहेछु भन्ने हुँदो रहेछ कि दाइ। त्यो चाहिँ सबै कोचकै हातमा मलाई लाग्छ अहिले चाहिँ हामीले पढ्दाखेरि दाइ, किनभने कोचले एउटा ट्रेनिङ प्लान बनायो भने चाहिँ खेलाडी त्यहीमा डुबिने हो नि त।
त्यो बेला त्यो त हाम्रो कोचहरूलाई थाहा नभएरै होला कि?
होइन दाइ, त्यो त थाहा नभएर उहाँहरूलाई पनि भन्न मिल्दैन, किनभने completely traditional, old traditional follow गर्थ्यौँ नि त हाम्रो कोचहरू। इभन अहिले पनि अब हामीले तपाईँको मास्टर साइन्समा हामीले के अरे स्पोर्ट्स साइन्समा नगरे भए हामी त्यही फलो नै गरेर हुन्थ्यौँ कि, किनभने हाम्रो दिमागमा त्यही नै बसिसकेको छ नि त दाइ। अब पढ्यौँ, बुझ्यौँ, अनि पो ए we need to do changes भन्ने भयो, न त अहिले पनि हामी त्यही फलो गर्थ्यौँ दाइ। त्यो त त्यही हो, हामी यसमा कोचलाई पनि दोष दिन मिल्दैन। एभ्रिथिङ अहिले लाग्छ मलाई त everything ends in education एजुकेसन पायो भने मान्छेले के गर्छ, एजुकेसन पाएन भने के हुँदैन, होइन, के चाहिँ ल्याकिङ भइरहेछ भनेर।
हो।
सो त्यही कारणले गर्दाखेरि पनि हो एजुकेसन इम्पोर्टेन्ट दिएको।
अब चाहिँ अबको कोचिङ ट्रेन अथवा कोचिङ भनौँ न त्यो सिस्टममा चाहिँ यो किसिमको नयाँ ढङ्गले तेक्वान्दोमा पनि स्पोर्ट्स साइन्सलाई फलो गरेर ट्रेनिङको प्याटर्नहरू बनाउनु पर्छ भन्ने नै छ नि, होइन?
एकदम एकदम दाइ, त्यो फलो गर्नु नै पर्नेछ, किनभने if you want something changes, अब ओल्ड ट्रेडिसनमै फलो गऱ्यो भने हामी धेरै कुराले ल्याक हुन्छौँ कि दाइ, किनभने त्यो टेक्निकै चेन्ज भइसकेको छ, सिस्टमै चेन्ज भइसकेको छ। हामी त्यही सिस्टममा बसिराख्यो भने त हाम्रो खेलाडीले गरेको मेहनत त कहिले पनि सक्सेस हुँदै हुँदैन दाइ। सो
let's hope अब इम्प्रुभ होला, होइन?
अँ, होपफुल्ली।
हामीले पनि गर्नु पर्ला नि।
हामीले पनि होइन दाइ, हामीले पनि गर्नुपर्छ, किनभने हामीले पढिरहेछौँ भने त हाम्रोबाट नै स्टार्ट हुनु पऱ्यो नि त। तर जो पनि अब हाम्रो ट्रेडिसनल कोचहरू छ, अब उहाँहरूलाई एकैताली आउट त गर्न मिल्दैन, तर उहाँहरूलाई पनि एजुकेट गरेर कसरी हुन्छ, अब हामीले गर्न नसकौँला, बाहिरबाट अब उहाँहरूलाई नै एजुकेट गराउने हो कि होइन, त्यो चाहिँ गर्नु चाहिँ पर्छ जस्तो लाग्छ।